सो हाम्रो न्यू टपिक के हो? लेन्स। अब लेन्स भन्दाखेरि के हुन्छ भने बेसिकबाट सम्झ है। लेन्स भनेको जेनरली दुई प्रकारको हुन्छ, एउटा के हुन्छ कन्भेक्स लेन्स, अर्को के हुन्छ कन्केभ लेन्स। ठिक छ, कन्भेक्स लेन्स र कन्केभ लेन्स। कन्भेक्स लेन्स भनेको के हुन्छ, जसको दुवै इन्ड के हुनु पर्यो, पोइन्टेड हुनु पर्यो। पोइन्टेडको अर्थ के भयो, नोकिला हुनु पर्यो होइन। सो यस्तोलाई हामीले के भन्छौँ कन्भेक्स, र यस्तोलाई हामीले के भन्छौँ, यस्तो लेन्सलाई हामीले के भन्छौँ कन्केभ लेन्स। क्लियर छ? यति कुरा त बुझ्यो होइन। अब कन्भेक्स लेन्स र कन्केभ लेन्समा के हुन्छ भने कहाँबाट इमेज बनायो भने कहाँ बन्छ त्यो कुरा हुन्छ, बुझ्यो। सपोज यहाँको तिमीले पोजिसन कहाँ राख्यो, अब्जेक्ट कहाँ राख्यो भने त्यसको के भन्छ भने इमेज कहाँ बन्छ, यो एकदम इम्पोर्टेन्ट हुन्छ इन्ट्रान्समा, बुझ्यो। जस्तै अब कन्भेक्स लेन्सको कुरा गरौँ है, यो कुराहरू नोट गर त, लास्ट इम्पोर्टेन्ट छ योहरू। जस्तै अब हामीले के को कुरा गरिरहेको छौँ, कन्भेक्स लेन्सको होइन। कन्भेक्स लेन्समा के हुन्छ भने सपोज यहाँ मान कि के छ, अब्जेक्ट डिस्टेन्स भइहाल्यो, ठिक छ। त्यसपछि यहाँ के हुन्छ इमेज डिस्टेन्स, र यहाँ के हुन्छ नेचर अफ इमेज, यानि कि कस्तो इमेज बन्यो, नेचर अफ इमेज, ठिक छ। फर इक्जाम्पल तिमीले के गर्यो भने जुन अब्जेक्ट इमेज यो के छ, अब्जेक्टको जुन डिस्टेन्स थियो नि त्यो तिमीले के कहाँ राख्यो भने इन्फिनिटीमा राख्यो, इन्फाइनाइटमा राख्यो भने यसको इमेज कहाँ बन्छ र यु भनेको के हुन्छ अब्जेक्ट डिस्टेन्स, भी भनेको के हुन्छ इमेज डिस्टेन्स, बुझ्यो। र यहाँ के हुन्छ जेनरली एफ भनेको के हुन्छ फोकल लेन्थ, के हुन्छ फोकल लेन्थ। क्लियर छ?
एकचोटि फेरि भनिदिनु न सर।
हेर लेन्स हामीले पढिरहेको छौँ होइन। लेन्समा के हुन्छ भने लेन्सको टाइपको कुरा गरौँ। लेन्स के हुन्छ भने दुई प्रकारको हुन्छ, एउटा हुन्छ कन्भेक्स लेन्स, अर्को हुन्छ कन्केभ लेन्स। क्लियर छ? सो फर्स्टमा हामीले कन्भेक्स लेन्सलाई डिल गरिरहेको छौँ भने कन्भेक्स लेन्सको पहिला चार्ट हामीले बुझ्नुपर्ने हुन्छ। अब्जेक्ट डिस्टान्स कहाँ राख्दाखेरि त्यसको इमेज कहाँ बन्छ, र एफ भनेको के हुन्छ फोकल लेन्थ हुन्छ। जस्तै अब 1 by F equal to 1 by U plus 1 by V हुन्छ नि फर्मुला। सो यहाँ भनेको यो भइहाल्यो कि हाम्रो इमेजको डिस्टेन्स, यो भइहाल्यो हाम्रो अब्जेक्टको डिस्टेन्स, र यो के भइहाल्यो फोकल लेन्थ भइहाल्यो। तर सपोज यहाँ सपोज भी इक्वल टु के भन्थ्यो एफ भन्थ्यो भने यो फोकल लेन्थ छैन, यो के छ भने फोकस, यो के छ फोकस। क्लियर छ? ल यति कुरा बुझौँ है, बेसिक बुझ्छ नि, अनि पछि अलि एकदम इजी हुन्छ। सपोज हामीले के गर्यो भने अब्जेक्टलाई कहाँ राख्यो, अब्जेक्टलाई हामीले राख्यो इन्फाइनाइटमा भन्ने यसको इमेज कहाँ बन्छ, भी इक्वल टु यसको कहाँ बन्छ हाम्रो फोकसमा बन्छ होइन। र यसको इमेजको नेचर कस्तो हुन्छ, कस्तो प्रकारको इमेज बन्छ भने रियल इन्भर्टेड अनि के बन्छ हाइली डिमिनिस्ड। यसको अर्थ के हुन्छ सानो बन्छ, के हुन्छ सानो बन्छ। क्लियर छ? यो एक नम्बरको पोइन्ट थियो, ठिक छ। दुई नम्बरमा हामीले के गर्यो भने जुन यो डबल फोकल थियो नि, डबल फोकस यो र के गर्छ भने हामीले इन्फिनिटीको बिचमा राख्यो। अब तिमीहरूले यो बुझ्दाखेरि के हुन्छ गाह्रो हुन्छ भने यहाँ हेर, यो एफ भइहाल्यो, बुझ्यो, यो 2F भयो, यो के भयो हाम्रो 2F भयो। अब यहाँ हेर फर्स्ट केसको के, फर्स्ट केसमा के हुन्छ भने अब्जेक्ट डिस्टेन्सलाई कहाँ राखेछ, इन्फिनिटीमा राखेछ। इन्फिनिटी कता भइहाल्यो, सपोज इन्फिनिटी हाम्रो यता भयो होइन, इन्फिनिटी यता भयो हाम्रो, यहाँ राख्यो। अनि यसको इमेज कहाँ बन्छ भने यस्तो गर यस्तो गर, यहाँ यसको सिमेट्री आउँछ अनि यहाँबाट यहाँबाट आउँछ, बुझ्यो। यो के छ हाम्रो फोकस छ, त्यही भएर यहाँ फोकसमा बन्छ। क्लियर छ? यो फर्स्ट नम्बरको फिगर हो है। अब सेकेन्ड नम्बरमा के भनेको छ भने जब हामीले 2F र इन्फिनिटी यो दुवैको बिचमा राख्छौँ भने कहाँ बन्छ इमेज? सो यसको इमेज कहाँ बन्छ भने यसको इमेज बन्ने इमेज कहाँ बन्छ? हाम्रो फोकसमा बन्छ, भीमा बन्छ र 2F मा बन्छ। भन्नुको अर्थ के बुझिहाल्यो हामीले? यहाँ र यहाँको बिचमा बन्छ, बुझ्यो? यो के हुन्छ भने सपोज यताबाट तिमीले गर्यो भने यस्तै जान्छ यो पनि, तर यो यहाँ नफोकस भएर के हुन्छ, यो बिचबाट जान्छ। यो एफ छ नि र 2F छ, एफ र 2F को बिचबाट बन्छ इमेज, बुझ्यो? जहाँ बन्छ त्यहाँ हामीले यस्तो यस्तो डट डट लाइन गरेर जोइन्ट गरिदिन्छौँ। अब 3 नम्बरको केस के छ भने जब हामीहरूले you equal to 2F मा राख्छौँ भने के हुन्छ? You equal to 2F मा राख्दाखेरि भी इक्वल टु पनि 2F मा इमेज बन्ने हुन्छ। र यो जुन थियो नि यसको के थियो भने रियल थियो, इन्भर्टेड थियो र के थियो भने डिमिनिस्ड थियो। यो हाइली डिमिनिस्ड थियो, यो डिमिनिस्ड थियो। यो के हुन्छ भने सेम हुन्छ, रियल हुन्छ, इन्भर्टेड हुन्छ अनि सेम साइजको हुन्छ। के हुन्छ? सेम साइजको हुन्छ। यहाँबाट तिमीहरूले के कन्सेप्ट बुझ्न सक्छौ भने यो जुन हाम्रो लेन्स छ नि, लेन्सभन्दा लेफ्टको जति कुरा राखेको छ नि कस्तो बन्छ भने रियल बन्छ, इन्भर्टेड बन्छ, होइन? रियल र इन्भर्टेड बन्छ। अर्को के छ भने डिमिनिस्ड छ कि नन डिमिनिस्ड छ कि सेम साइजको छ। यदि यहाँ छ भने सेम साइजको हुन्छ, यो दुवैको बिचमा छ भने डिमिनिस्ड हुन्छ, होइन? योभन्दा धेरै पछाडि छ भने के हुन्छ? त्यस्तो केसमा हाम्रो हाइली डिमिनिस्ड हुन्छ। ठिक छ। अब यसको फिगर तिमीहरूले यदि बनाउन खोज्यो भने हेर, सपोज यो के छ भने हाम्रो लेन्स भइहाल्यो हो नि, यो एफ छ, एफ छ, यो 2F छ, यो पनि के छ 2F छ। सो यहाँ 2F बाट यस्तो यस्तो डट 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 लाइन गरेर यहाँ मिलाइदेऊ। अनि यहाँबाट के हुन्छ भने यो जुन छ नि यो 2F, एकछिन है, यो जुन छ त्यो हाम्रो के हुन्छ भने 2F बाट कटेर जान्छ। क्लियर छ? 4 नम्बरमा अर्को केस के आउन सक्छ भने यो जुन इमेजको डिस्टेन्स, सरी अब्जेक्टको डिस्टेन्स थियो त्यो कहाँ राख्यो भने एफ र 2F को बिचमा राखिदियो, यो बिचमा राखिदियो भने यसको इमेज कहाँ बन्छ? 2F अनि कहाँ भन्छ इन्फिनिटीको बिचमा बन्छ। भन्नुको अर्थ 2F को पार बन्छ, यतातिर बन्छ यसको इमेज। यहाँबाट सपोज यस्तो गयो, यस्तो गयो, होइन, यस्तो यस्तो गयो, अनि यो के हुन्छ भने यस्तो यस्तो हुँदै हुँदै यहाँ पार उतातिर बन्छ इमेज यसको। 5 नम्बरमा के छ भने यदि you equal to हामीले एफमा राख्यो भने भी इक्वल टु इन्फिनिटीमा बन्छ। अनि यहाँबाट सपोज यो के भयो, रियल भयो हो नि, इन्भर्टेड भयो, अनि यहाँबाट म्याग्निफाइड हुन थाल्यो। भन्नुको अर्थ के भइहाल्यो, ठुलो भइहाल्यो। यो म्याग्निफाइड छ भने यो के हुन्छ, हाइली म्याग्निफाइड हुन्छ होइन, हाइली म्याग्निफाइड। र अर्को के छ भने 6 नम्बरको केसमा यदि हामीले 0 UF भन्नुको अर्थ यो बिचमा राखियो भने के हुन्छ, त्यस्तो केसमा के हुन्छ भने यो इन्फिनिटीतिर बन्ने हुन्छ र कस्तो हुन्छ, भर्चुअल हुन्छ, इरेक्ट हुन्छ। बुझ्यो? यो बेसिक हो है, यो बुझ्ने मतलब लाइक अलि बुझिहाल्यो भने तिमीहरूलाई इन्ट्रान्समा पनि धेरै काम दिन्छ। यो के को थियो, हाम्रो कन्भेक्स लेन्सको थियो। यहाँबाट हामीले के बुझ्न सक्छौँ, कन्भेक्स लेन्सले जेनरली कस्तो दिन्छ भने रियल दिन्छ, इन्भर्टेड दिन्छ, र अर्को कस्तो कस्तो दिन सक्छ, एउटा म्याग्निफाइड दिन सक्छ होइन, अर्को कस्तो दिन सक्छ, डिमिनिस्ड दिन सक्छ। र एउटा केसमा मात्र के दिन्छ भने भर्चुअल एन्ड इरेक्ट। के दिन्छ, भर्चुअल एन्ड इरेक्ट। सो यो सबै के को बारेमा हो, हाम्रो कन्भेक्स लेन्सको बारेमा। क्लियर छ? कन्भेक्स लेन्सको बारेमा हामीले यति पढिरहेछौँ।
सर कन्भेक्स लेन्स अनि यो इन्ट्रान्समा आउँछ नि?
हो, तिमीहरूलाई पनि सोध्छ यो इन्ट्रान्समा मात्र होइन, यो तिमीहरूलाई पनि सोध्छ। जस्तो फिगर अहिले मैले बनाएको होइन नि, हो नि, त्यस्तो फिगर तिमीहरूलाई सोध्छ। यो त इन्ट्रान्सको लागि त अलिक बढी नै सोध्ने भयो। सो अब तिमी यो बेसिक थियो त्यही भएर सम्झाइदिएको। अब तिमीहरूको क्वेसनको हिसाबले जाउँ है। सो यो टपिक के छ हाम्रो, लेन्स टपिक होइन। लेन्स टपिकको फर्स्टमा हामीले एनइबीको प्याटर्नमा जाँदाखेरि के हुन्छ, सर्ट क्वेसनबाट जाउँ। के छ भने एउटा क्वेसन के छ भने under what condition A concave lens forms a real image. हेर, कस्तो केसमा यो कन्केभ लेन्स जुन छ नि, कन्केभ लेन्सले के गर्छ भने रियल इमेज बनाउँछ। त सबभन्दा पहिला हामीले त कन्केभ लेन्सको फिगर ड्र गर्नु पर्यो। यो के छ हाम्रो कन्केभ लेन्स हो है। अनि अर्को के छ भने हाम्रो रियल इमेज बन्नु पर्यो है नि। रियल इमेजको अर्थ के भइहाल्यो भने यतातिर बन्नु पर्यो। सो के हुन्छ भने जब एउटा बिम अफ लाइट हुन्छ नि, different beam of light, suppose यताबाट गयो, यताबाट गयो, यताबाट गयो, यताबाट यताबाट गयो भने यो सबै एउटा पोइन्टमा भिड्छ नि। अनि यस्तो लाइटलाई हामीले के भन्छौँ? कन्भर्जिङ भन्छौँ। यस्तो लाइटलाई हामीले के भन्छौँ? कन्भर्जिङ है नि। अनि अर्को के हुन्छ, एउटै पोइन्टबाट यता गयो, यता गयो, यता गयो, यता गयो, यता गयो भने यस्तोलाई हामीले के भन्छौँ? डाइभर्जिङ। के भन्छौँ? डाइभर्जिङ। क्लियर छ यो दुईवटा कन्भर्जिङ एन्ड डाइभर्जिङ?
क्लियर छ।
सो यस्तो केसमा जब एउटा के हुन्छ भने बिम अफ लाइट कन्भर्ज हुन्छ, एउटा कन्केभ लेन्समा इन्सिडेन्ट हुन्छ, टक्राउँछ भने के हुन्छ, त्यसको रेजहरू परेर के हुन्छ, डाइभर्ज हुन्छ त्यहाँबाट। क्लियर छ? र एउटा पोइन्टमा गएर मिट हुन्छ, जुन कि कहाँ हुन्छ, प्रिन्सिपल एक्सिसमा हुन्छ। प्रिन्सिपल एक्सिस भनेको जुन यो बिचबाट यस्तो गएको हुन्छ नि लाइन, बिचबाट पास भएको हुन्छ भने त्यस्तोलाई हामीले भन्छौँ प्रिन्सिपल एक्सिस। क्लियर छ? अनि त्यहाँ के हुन्छ भने त्यस्तो केसमा भर्चुअल इमेज बन्छ। जब कहाँ एकैछिन पख, हामीलाई के सोधेको छ भने कस्तो केसमा कन्केभ लेन्सले रियल इमेज बनाउँछ? जब डिफरेन्ट के हुन्छ भने कन्भर्जिङ बिम अफ लाइट गएर टक्राउँछ हाम्रो प्रिन्सिपल एक्सिसमा। क्लियर छ? त्यसपछि के हुन्छ भने तिनीहरू डाइभर्ज हुन्छ एउटा पोइन्टबाट। त्यहाँबाट डाइभर्ज भइसकेपछि त्यसले के गर्छ भने जब अब्जेक्ट भर्चुअल हुन्छ तब के हुन्छ, यसले इमेज रियल बनाउँछ। क्लियर छ? हामीले कन्केभ कन्भेक्स लेन्स पढ्दाखेरि अहिले के भनेको थियो, सबै के हुन्छ, रियल एन्ड इन्भर्टेड हुन्छ, एक्सेप्ट एउटा केसमा के हुन्छ हाम्रो भर्चुअल एन्ड इरेक्ट हुन्छ। याद छ? त्यही कुरा यहाँ आयो। यो केसमा सोधेको छ, कन्भेक्स लेन्सको केसमा सोधेको छ। यदि कन्केभ लेन्सको केसमा सोधेको भए हामीले के भन्थ्यो, कुन केसमा थियो, जब हामीले इमेजलाई और अब्जेक्टलाई कहाँ राखेको थियो भने 0 you and F यो बिचमा हामीले जब अब्जेक्टलाई राख्छौँ भने यसको इमेज जहाँ बन्छ त्यो इमेज कहाँ बन्ने हो, इन्फिनिटीमा बन्ने हो। र यो कस्तो हुन्छ भने इरेक्ट हुन्छ, भर्चुअल हुन्छ र अर्को के हुन्छ भने म्याग्निफाइड हुन्छ। ठिक छ? यो हाम्रो यहाँबाट दुईवटा क्वेसनको एन्सर आउँछ है। एउटा त कन्भेक्स लेन्सको यदि सोध्यो भने कन्भेक्स लेन्सको यो भइहाल्यो। अब हाम्रो कन्केभको सोधेछ होइन, हामी कन्केभतिर जान्छौँ। मेन भनेको म यहाँ बुझाउनतिर जान्छु है। एउटा तिमीले कन्भेक्सको बुझिहाल्यो भने कन्केभको गर्न सक्छौ। त्यही भएर अब तिमीहरूलाई जस्तो चाहियो नि कि लाइक क्वेसन छ भने डाइरेक्ट एन्सर लेखिदिने, त्यस्तोतिर अब गइरहेछौँ हामी। जस्तै के हुन्छ भने when a converging beam of light is incident on a convex lens, sorry, concave lens.
Sir, यो एक्जाममा पनि सोधिन्छ नि?
यो एक्जाममा पनि सोधिन्छ होइन, यो 2076 सालको तिमीहरूको पास्ट इयरको क्वेसन हो। यो क्लासमा भनेको लाइक म जेनरली तिमीहरूलाई एनइबीको प्याटर्नमा के गराउँछु भने तिमीहरूको जति पास्ट इयरको क्वेसन छ नि, सर्ट क्वेसन, नुमेरिकल, थ्योरम सबै गराउँछु। अनि अर्को के छ भने यहाँ अब यो पढिसकेपछि त तिमीहरू इन्ट्रान्समा जान्छौ नि, अब कतिजनालाई मेडिकल पढ्नु छ होला, कतिजनालाई इन्जिनियरिङ पढ्नु छ होला भन्ने त्यहाँको कुरा पनि अलिअलि मिसाइदिइरहेको हुन्छु, किनभने पछिसम्म काम दियोस्। यहाँ बुझिहाल्यो भने उता अलि इजी हुन्छ। के छ भने when a converging beam of light is incident on a concave lens, त्यसपछि के हुन्छ, the rays of light are diverged and meet a point Meet at a point on principal axis. अब यो कुरालाई फिगरमा हेरौँ सर। यता एउटा यताबाट गयो, एउटा यताबाट गयो, यो गएर कहाँ मिस्यो? यहाँ मिस्यो होइन। अब यहाँबाट यो जुन यसको जुन हाम्रो कन्केभ लेन्स छ नि, कन्केभ लेन्सको बिचबाट डिभाइड गर्दाखेरि के हुन्छ? यहाँबाट बाइफर्केट हुँदाखेरि अर्को कलर युज गरिदिन्छ। यहाँबाट यसले बाइफर्केट हुँदाखेरि एउटा यहाँ हुन्छ र एउटा यहाँ हुन्छ। यो पोइन्टमा गएर मिट गर्ने हो। कहाँ गर्ने हो? यो पोइन्टमा गएर मिट गर्ने हो। यहाँ बन्छ भने के बन्छ? हाम्रो रियल इमेज बन्छ र यहाँ बन्छ भने हाम्रो के हुन्छ? भर्चुअल इमेज, भर्चुअल अब्जेक्ट हुनु पर्यो। के हुनु पर्यो? भर्चुअल अब्जेक्ट हुनु। सो यहाँबाट हामीले के बुझ्यो? बेसिक कुरा कि हाम्रो अब्जेक्ट कस्तो हुनु पर्यो? यो गर्नको लागि हाम्रो अब्जेक्ट कस्तो हुनु पर्यो?
रियल अनि virtual.
To have a real image, concave lens should have virtual object. बुझ्यो? यसको कस्तो हुनु पर्यो? भर्चुअल अब्जेक्ट हुँदाखेरि के हुन्छ? यसको रियल इमेज बन्छ। सो यो क्वेसनको एन्सर यो भयो। फिगरबाट गयो भने यसरी भइहाल्यो, थियोरेटिकली लेख्यो भने यसरी भयो। दुवै लेख्नुपर्छ तर। क्लियर छ?
तर इक्जाममा आउँछ त दुवै लेख्नुपर्छ नि, फिगर अनि
हो, दुवै लेख्यो भने तिमीले राम्रो मार्क पाउँछौ, नत्र यतिकै लेखिदिँदा के हुन्छ भने थोरै थोरै मार्क दिइरहेको हुन्छ। ठिक छ। त्यस्तै अब अर्को क्वेसन छ हाम्रो है।
सर अहिले पनि नै 11 12मा आउँछ सर, 11मा आउँछ यो क्वेसन।
यो दुई तिमीहरूको पास्ट इयरको क्वेसन मतलब बुझ्दैनौ? लाइक यो 2076 सालको जुन एनइबीको इक्जाम भएको थियो नि, तहिलेको क्वेसन थियो। अब यो जुन क्वेसन गराउन गइरहेको छु त्यो कहिलेको हो भने 2073 सालको एनइबीको इक्जामको क्वेसन हो। अहिले 81 चलिरहेछ नि। सो क्वेसन के छ भने sunglasses have curved surface but their power is zero. Why? But their power is zero. Why? हेर, सिम्पली बुझ के गरेछ भने यो एउटा चस्मा हो। के हो रे? चस्मा होइन। यो चस्माको के छ भने कर्भड सर्फेस छ। के छ? कर्भड सर्फेस छ, तर यसको पावर के हो भने जिरो हो। किन होला त्यस्तो? किनभने जब यो कर्भड सर्फेस हुन्छ नि, कुनै पनि ग्लासको जब सर्फेस कर्भड हुन्छ भने त्यस्तो पावर जिरो हुन्छ। किनभने दुईवटा यदि कर्भड सर्फेस छ भने एउटा त्यसमा कन्भेक्स हुन्छ र अर्को कन्केभ हुन्छ। बुझ्यो? के हुन्छ अरे? एउटा कन्केभ हुन्छ र अर्को के हुन्छ? कन्भेक्स हुन्छ। सपोज यो कन्केभ भइहाल्यो, यो के भइहाल्यो? कन्भेक्स भइहाल्यो र यो दुवैको रेडियस के हुनु पर्यो? सेम हुनु पर्यो। बुझ्यो?
जिरो, जिरो हुनु पर्यो नि।
अब त्यही पावर is equal to के हुन्छ? सपोज फोकल लेन्थ होइन, focal length is 1 by F is equal to के हुन्छ? पावर हुन्छ। तिमीहरू पढेछौ नि यो अप्टिक्स पढाइ भएको बेलामा त पढायो होला नि क्लासमा?
Yes sir.
Yes sir.
त्यही कुरा छ यहाँ। क्वेसनमा सोधेको छ दुईवटा कर्भ सर्फेस हुन्छ र त्यसको पावर के हुन्छ भने जिरो हुन्छ। अब के हुन्छ भने दुईवटा चस्मा छ भने एउटामा के हुनु पर्यो? एउटा सर्फेस हाम्रो कन्भेक्स लेन्सले बनेको हुनु पर्यो, अर्को कन्केभ लेन्सले, र दुवैको के हुन्छ भने जुन आर छ नि त्यो आर के हुन्छ भने सेम हुन्छ। अनि हामीलाई थाहा नै छ के हुन्छ पावरको फर्मुला के हुन्छ भनेर। सो त्यही कुरा हामीले लेख्छौँ, sunglass have curved surface but their power is zero. ठिक छ, because they have two curved surface हैन। यहाँसम्म क्वेसनले नै भनिदिएको छ। अब यहाँबाट हेर, one of them is convex having same radii As that of concave. ठिक छ? कन्भेक्सको जति रेडियाई थियो त्यति नै के छ भने यसको पनि हो। So R1 is equal to R2। हेर, कन्भेक्सको के हुन्छ भने सबै कुरा पोजिटिभ हुन्छ, कन्केभको के हुन्छ भने नेगेटिभ हुन्छ। यो त थाहा छ कि छैन?
Yes sir.
ल, यही कुरा अब लेख त यहाँ सर्टकटमा, कुन कुनको पोजिटिभ हुन्छ। तिमीहरूले यदि कन्भेक्स लेन्स होइन अथवा कन्केभ मिरर, यसको जस्ट उल्टा हुन्छ लेन्स र मिररमा। कन्भेक्स लेन्स और कन्केभ मिररको के हुन्छ भने you is equal to positive हुन्छ, बुझ्यो? भी is equal to positive हुन्छ, एफ is equal to positive हुन्छ, एम is equal to positive हुन्छ, बुझ्यो? यो कुन केसमा छ? जब यसले कस्तो इमेज बनाउँछ? रियल इमेज बनाउँछ। कस्तो बनाउँछ? रियल इमेज बनाउँछ, बुझ्यो? भर्चुअल इमेज बनाइरहेको बेलामा कस्तो हुन्छ होला यसको? भर्चुअलमा के हुन्छ? You is equal to positive हुन्छ, त्यसपछि एफ is equal to positive हुन्छ, एम is equal to negative हुन्छ र भी is equal to negative हुन्छ। यो कुरा तिमीहरू लेखिहाल है। यो जुन छ नि, आइदर कन्केभ मिरर और कन्भेक्स लेन्सको केसमा के हुन्छ? इमेज यदि रियल बनेको छ भने यो कुरा हुन्छ, भर्चुअल बनेको छ भने यो कुरा हुन्छ। यो प्लस टूको तिमीले न्युमेरिकल सोल्भ गर्छौ भने त्यहाँ काम दिन्छ, अरू तिमीले इन्ट्रान्समा गयो भने तिमीलाई 1 मार्कको अब्जेक्टिभ क्वेसनमा काम दिन्छ, बुझ्यो? यो लेखिहाल। सो यस्तो भयो होइन। एउटा के थियो भने सपोज यो हाम्रो कन्भेक्स लेन्सको थियो, यो कन्केभ लेन्सको छ, र यो के भयो? आर भयो। अनि पावरको फर्मुला हामीलाई थाहा नै छ। पावर is equal to के हुन्छ हाम्रो? पावर is equal to के हुन्छ? वान बाई एफ हुन्छ।
One by F.
र one by F is equal to के हुन्छ? One by F is equal to के हुन्छ भने न्युटन्सको फर्मुला लगाइदेऊ न, N minus one into one by R one minus one by R two is equal to zero. अब भन नि, जिरो कसरी भयो र? One by F is equal to के हुन्छ? एन माइनस वान हुन्छ।
Yes, sir.
अब यो के हो हाम्रो?
One by
one by are हो होइन? यो के हाम्रो वान बाई, यसलाई यस्तो गर्यो भने के हुन्छ र? यो एकैछिन है। यो हाम्रो के छ? One by R one minus one by R two, ठिक छ? अब यहाँ हेर, हामीले यो कुरा के लेखेछौँ? जहाँ आर वान छ त्यहाँ हामीले आर टू पनि लेख्न सक्छौँ, अरू के लेख्न सक्छौँ? Are simply लेख्न सक्छौँ। क्लियर छ? सो म यहाँ पनि यसलाई आर नै लेखिदिएँ। अब वान माइनस आरबाट तिमीलाई यति रुपियाँ थियो, यति रुपियाँबाट 10 रुपियाँ थियो होइन, अनि 10 रुपियाँबाट तिमीले 10 रुपियाँ घटाइदियो भने तिमीसँग कति रुपियाँ बाँकी भयो?
Zero.
One by R minus one by R equal to कति हुन्छ?
Zero रुपियाँ।
Zero.
Something into zero equal to कति हुन्छ?
जिरो।
सो अब one by F is equal to N minus one into zero बराबर के भइहाल्यो यो?
जिरो।
जिरो भयो। यही कुरालाई मैले डाइरेक्ट यहाँ लेखिदिएको, बुझ्यो?
Yes sir.
Hence हामीले त प्रुभ गरिदियो, hence power is equal to zero. बुझ्यो यो क्वेसन?
Yes sir, बुझिहाल्यो।
Yes sir.
केही पनि थिएन है। जस्तै अब सिम्पली के थियो भने पावर जिरो किन हुन्छ? अब दुईवटा चस्मामा के हुन्छ भने दुईवटा छ, एउटा के हुन्छ हाम्रो कन्भेक्स हो, अर्को कन्केभ हो होइन। र दुवैको जुन रेडियस अफ कर्वेचर हुन्छ नि, आर वान आर टू सबै के हुन्छ भने बराबर हुन्छ।
कन्केभ।
कन्भेक्सको के हुन्छ? पोजिटिभ हुन्छ भने कन्केभको के हुन्छ? नेगेटिभ हुन्छ। त्यही भएर यहाँ नेगेटिभको साइन हो। अनि पावर इक्वल टु के थियो भने हाम्रो वान बाई एफ हुन्छ। अनि हामीलाई अलरेडी थाहा छ कि one by F is equal to Newton फर्मुलाबाट one N minus one into one by R one minus one by R two हुन्छ। अब यो पनि के छ भने यहाँ हामीले पढेको थियो R one equal to R two equal to R थियो होइन। अनि जहाँ यस्तो कुरा छ भने त्यहाँ मैले के गरिदिएँ भने यहाँ माइनस छ, सिधा आर लेखिदिएँ।
सो एन माइनस वान जस्ताको त्यस्तै, यो वान बाई are वानको सट्टामा मैले आर लेखिदिएँ र यसको सट्टामा हेर, माइनस are टूको सट्टामा के छ? आर छ। यो पनि आर लेखिदिएँ हो नि। One by R, one by R। अब one by R minus one by R equal to यो पनि गयो, यो पनि गयो, कति बच्यो? Zero। So one by F equal to n minus one into zero। त्यही भएर जिरो। अनि के इक्वल टु जिरो आयो? One by F equal to zero आयो। र हामीले के पत्ता थाहा छ हामीलाई कि one by F equal to power छ। त्यही भएर पावर इक्वल टु जिरो। ठिक छ? सो यो दुईवटा क्वेसनमा त केही कन्फ्युजन छैन?
छैन।
छैन।
ल, अब हामी अर्को क्वेसनमा जान्छौँ। तिमीहरूको सबभन्दा बढी रिपिट क्वेसन भनेको एउटा कुनै लेन्स छ होइन, त्यसलाई पानीमा डुबायो भने त्यसको फोकल लेन्थमा केही चेन्ज आउँछ कि आउँदैन? यो क्वेसन लास्टै धेरै सोधेको छ, बुझ्यो? हेर, यो क्वेसन कतिमा छ भने 2074 साल, 2069 साल, त्यसपछि 2067 साल, then तिम्रो 2073 साल, अरू पनि छ कतै, एकैछिन पक्कै। 2069 साल भइहाल्यो होइन? अर्को 2060 साल, 2059, 2059, 2052। कतिचोटि यो क्वेसन रिपिट भएको छ त? सातचोटि। एउटै क्वेसनलाई सातचोटि सोधेको छ। मतलब यो क्वेसन तिमीहरूले मिस गर्नु भएन, बुझ्यौ? यति धेरैचोटि क्वेसन सोधेको। क्वेसन के छ भने a convex lens is immersed in water। एउटा कुनै कन्भेक्स लेन्स थियो होइन, त्यसलाई पानीमा डुबाइदियो। Will its focal length change? Will its focal length change? अनि अर्को के छ भने यसैमा यसको फोकल लेन्थ चेन्ज हुन्छ कि हुँदैन अनि एक्सप्लेन गर्न भनेको, बुझ्यो? हेर, अब तिमीहरूलाई के छ भने यही क्वेसनलाई अब त्यतिचोटि किन बनाउनु पर्यो? तिमीहरूले जुन तिनवटा क्वेसन आज पढ्यौ नि, यो यही तिनवटा क्वेसन मतलब तिमीले पटक पटक पढ्थ्यौ भने आठ नौवटा क्वेसन बनिहाल्थ्यो। सो अब हामीले यसलाई सल्भ गर्नु पर्यो होइन? ल, सो मेन कुरा के छ भने जब हामीले यो के छ एउटा वाटर भयो होइन, यो वाटरमा के छ भने कन्भेक्स लेन्सलाई हामीले डुबायो भने यसको फोकल लेन्थमा के असर पर्छ, यो क्वेसन। सो अब हामीले यसलाई लेख्छौँ, बुझ्छौँ, लेख्छौँ। सबभन्दा पहिला के छ भने हामीलाई फोकल लेन्थको फर्मुला थाहा हुनु पर्यो। के हुनु पर्यो? फोकल लेन्थको फर्मुला थाहा हुनु पर्यो। क्वेसनले भनेछ फोकल लेन्थ चेन्ज हुन्छ? यस, चेन्ज हुन्छ। Yes, focal length of a lens। यहाँ हेर के छ, अ लेन्स। आइदर तिमीलाई कन्भेक्स लेन्सको सोधोस् और कन्केभ लेन्सको सोधोस्, बुझ्यौ? Convex lens और कन्केभ लेन्स के हुन्छ? चेन्ज हुन्छ। यो changes when placed inside water। Clear छ यतिसम्म?
Yes sir.
From lens maker formula, from lens maker formula, lens maker formula के थियो? 1 बाई एफ ए, बुझ्यो? यो ए भनेको एयर हो। के हो? ए भनेको एयर इक्वल टु के हुन्छ? A mu g minus 1 into 1 by R1 plus 1 by R2।
यो के को लागि हो? एयरको लागि फर्मुला हो। यसलाई मैले के मानिदिएँ? इक्वेसन 1 मानिदिएँ। क्लियर छ? अब अर्को के हुन्छ भने जब मैले यसलाई पानीमा डुबाएँ, के रे, जब मैले यसलाई पानीमा डुबाएँ, when it is immersed in water, जब मैले पानीमा डुबाएँ अनि के भइहाल्छ? यो 1 बाई एफ डब्लु भइहाल्छ। के भइहाल्छ? 1 by F W.
Sir फिगरमा सम्झाउनु नि, फिगर बनाएर।
के को फिगर बनाएर? हेर, यो जुन म्यु छ नि, हेर, यसको फिगर के बनाउने?
वाटर।
यो लेन्सलाई पानीमा डुबायो त्यसको फिगर थोरै बन्छ। जुन बेसी कुरा छ त्यो त म यहाँ भनि नै रहेको छु। यहाँ हेर, अब यो ए म्यु जी लेख्ने धेरै कन्फ्युजन हुन्छ विद्यार्थीहरूलाई। जुन मिडियममा तिमीले लिइरहेको हुन्छौ त्यो मिडियमलाई अगाडि लेख्ने र पछाडि जी लेख्ने। क्लियर छ? हेर, मैले एयरको लागि लेखेँ, के लेखेँ? ए म्यु जी, ए म्यु जी। मैले यदि वाटरको लागि लेख्छु अनि के हुन्छ? डब्लु म्यु जी। के हुन्छ? डब्लु म्यु जी। सो म यहाँ के लेख्न सक्छु? W mu g minus 1, 1 by R one plus 1 by R two. बुझ्यो? जुन जुन कुरा चाहिन्छ भने त्यो त्यो कुरा त्यहाँ भन्ने नै दिइसकेँ होइन। त्यो यसलाई अब कहाँ लेन्सलाई तिमीले पानीमा कसरी डुबाउन सक्छौ? त्यो फिगर यहाँ, त्यो त मैले यतिकै भनेको थिएँ, यो वाटर छ, यसलाई मैले के गरेँ भने लेन्सलाई डुबाइसकेँ, इमेजिन गर्नको लागि तिमीहरूलाई कि यस्तो गर्छ भने याद हुन्छ।
बुझिहाल्यो सर, बुझिहाल्यो।
ल, अब अर्को के छ भने एकचोटि तिमीले के को निकाल्यो? एयरको निकाल्यो, एकचोटि वाटरको निकाल्यो, बुझ्यो? अब तिमीले एयरको निकाल्ने जुन थियो नि त्यसलाई वाटरले डिभाइड गरिदेऊ। भन्नुको अर्थ dividing equation 1 with equation 2। हेर, मेन के छ भने फर्मुला हाम्रो छ 1 बाई यहाँको जुन म्यु हुन्छ नि, mu g minus 1 into 1 by R one plus 1 by R two. अब यहाँ एयरको छ भने एयर लिने, वाटरको छ भने वाटर लिने, ग्यासको छ भने ग्यास लिने, रामको छ भने राम लिने, सीताको छ भने सीता लिने, जेको हुन्छ त्यो गरिदिने, बुझ्यो? सो यति भइहाल्यो। अब हामीले डिभाइड गर्नुपर्छ, 1 by FA divided by 1 by FW. यो यसको गर्यो होइन, इक्वल टु के हुन्छ यसको? A mu g minus 1 into 1 by R one plus 1 by R two divided by, और डाइरेक्ट यहाँ नै गर्दा हुन्छ यसको त W mu g minus 1 into 1 by R one plus 1 by R two. अब हेर, so 1 by FA into FW by 1 is equal to, यो त यतिकै गयो, A mu g minus 1 by W mu g minus 1, बुझ्यो? सो यहाँबाट हामीले के भन्न सक्छौँ भने FW by FA is equal to A mu g minus 1 by W mu g minus 1, बुझ्यो? अब म्युजीको भेल्यु तिमीलाई थाहा हुनु पर्यो, बुझ्यो? जस्तै अब हेर, एयरमा के हुन्छ भने यो म्युजी छ नि, यसको भेल्यु के हुन्छ? म्युको भेल्यु एयरमा म्युको भेल्यु हाम्रो हुन्छ 1.5 र वाटरको के हुन्छ भने यसको हाम्रो हुन्छ 1.5 र वाटरको हाम्रो हुन्छ 1.3। के हुन्छ अरे? वाटरको म्युजीको भेल्यु कति हुन्छ? 1.3। अब यसलाई सोल्भ गर, त्यसको भेल्यु राख्देऊ, अनि त्यसपछि के हुन्छ भने भेल्यु राख्दाखेरि यसको एफडब्लु बाई एफए को भेल्यु कति आउँछ? 3.9 आउँछ। भन्नुको अर्थ एफडब्लु इक्वल टु के भइहाल्यो? 3.9 एफए। यहाँबाट हामीले के हेऱ्यौँ हेर, यो एफडब्लु जुन छ नि त्यो के छ भने 3.9 गुणा बढी छ के को? एयरको। भन्नुको अर्थ एयरमा थियो भने कति थियो हाम्रो? 5 थियो हो नि, तर वाटरमा जाँदाखेरि के भइहाल्यो? यो 5 इन्टु 3.9 भइहाल्यो। के भइहाल्यो? 5 इन्टु 3.9 भइहाल्यो। भन्नुको अर्थ के थियो?
पहिला त 5 मात्र थियो, तर वाटरमा राख्दाखेरि यति गुणाले बढेको छ। भन्नुको अर्थ के भएको छ? चेन्ज भएको छ। क्लियर छ? क्वेसनमा के गरेको थियो हामीलाई? चेन्ज हुन्छ कि हुँदैन एक्सप्लेन गर्न भनेको थियो। अब यहाँबाट हामीले के थाहा पायौँ कि चेन्ज हुन्छ। के हुन्छ? यहाँबाट हामीले थाहा पायौँ कि चेन्ज हुन्छ। सो हामीले यहाँ लेख्न सक्छौँ कि it means FW is greater and hence changes by some value when immersed in water. Clear छ? यो बुझ्यो कि बुझेन?
बुझ्यो सर।
यतिसम्म त क्लियर छ नि?
Yes sir.
आजको लागि तिनवटा नै राखौँ है, आज अलि ढिला भएको थियो। अनि उता 7 बजीदेखि फेरि इन्ट्रान्सवाला क्लास छ, बरु तिमीहरू त्यो क्लास जोइन गर्दा नि हुन्छ। आज क्वाड हो उता, लिङ्क म पठाइदिन्छु यही ग्रुपमा। अनि यो जुन छ नि यो बेसिक, यो माथिको यो त इन्ट्रान्सको पोइन्ट अफ भ्यूबाट पनि इम्पोर्टेन्ट छ र तिमीहरूले जब नुमेरिकल बनाउँछौ नि अनि यो भ्यालुहरू एकदम इम्पोर्टेन्ट हुन्छ त्यहाँ बुझ्नको लागि। अनि यो तिनवटा क्वेसन छैन, यो तिनवटा क्वेसनमा धेरै क्वेसन भइसक्यो। जस्तै यो क्वेसन छ नि, यो कुन केसमा रियल इमेज बन्छ, यहाँ कन्केभ लेन्सको क्वेसन थियो होइन, मैले यहाँ कन्भेक्स लेन्सको पनि पठाइसकेँ। आइदर यो सोध्छ भने तिमीहरूले त बनाइ नै हाल्छौ, तर यो पनि यदि इनकेस सोधिदियो भने त्यसको पनि मैले पठाइसकेँ। अनि त्यसपछि यो के थियो भने पावर कसरी भयो। अब सपोज तिमीलाई यहाँ के भन्न सक्छ भने यही क्वेसनलाई यदि डिपमा गयो भने के हामीले थाहा पायो कि power is equal to 1 by F छ। अब यहाँ तिमीलाई के सोध्छ भने कि यो फोकल लेन्थलाई 4 गुणा बढाइदियो भने पावरमा कस्तो फरक पर्छ त 1/4 घट्छ। रिलेसन यहाँ आइहाल्यो होइन। यस्तो क्वेसन सोध्यो भने पनि तिमी गर्न सक्छौ। अरू के भनिदियो भने पावरलाई 3 गुणाले बढाइसकेछ होइन, पावरलाई के गरिदियो भने 3P गरिदियो भने फोकल लेन्थमा कस्तो असर पर्छ? सो 3P equal to के हुन्छ? 1 बाई एफ हुन्छ होइन। अब पी इक्वल टु के हुन्छ? 1/3 F। So यसको मतलब के भइहाल्यो? 1/3ले यो घटेको हुन्छ। यहाँबाट तिमीहरूले यस्तो क्वेसन पनि बनाउन सक्छौ यदि सोधियो इन केस। इन्ट्रान्समा यस्तै यस्तै क्वेसन सोध्ने हुन्छ, यहाँ पनि तिमीहरू बनाउन सक्छौ। र लास्टमा के छ भने यो क्वेसन त 7-8 चोटि रिपिट भएको छ होइन। त्यहाँ तिमीले कन्भेक्स लेन्सको सोधोस्, कन्केभ लेन्सको सोधोस्, यस्तै एकचोटि एयरमा निकालिदिने, अर्कोचोटि वाटरमा निकालिदिने र इक्वेसन 1लाई 2ले डिभाइड गरिदिने, अनि त्यसपछि सोल्भ गर्ने। त्यसपछि के हुन्छ भने सपोज जुन हाम्रो 2 नम्बरको निकालेको हुन्छ नि, यहाँ एयरको ठाउँमा तिमीलाई अर्को केही दिन सकोस्, जस्तै अब ओइल दिइहाल्यो होइन, ओइलको तिमीले निकाल्यो, त्यहाँबाट सोल्भ गर्न सक्छौ तिमीले मजाले। क्लियर छ?
सर, जेको पनि हुन्छ त त्यो योबाट होइन सोल्भ हुन्छ।
मजाले।
सर,
आजको लागि यति नै।
3.9 कहाँबाट आयो?
हुँ?
3.9।
सोल्भ गरेर यो त भ्यालु हुन्छ है, एयरको लागि कति हुन्छ? 1.5 हुन्छ।